आजको रचना बबिता मगरजीले लेखी पठाउनु भएको पत्थर जस्तो मान्छे सँग माया शीर्षकको कविता रहेको छ। म यसलाई वाचन गर्ने कोसिस गर्दछु। रचना यसरी सुरु हुन्छ। ऊ मेरो रोदन सुन्छ, ऊ मेरो विलाप सुन्छ, ऊ मेरो रोदन सुन्छ, ऊ मेरो विलाप सुन्छ, ऊ मेरो कथा सुन्छ, ऊ मेरो व्यथा सुन्छ, ऊ मेरो रोदन सुन्छ, ऊ मेरो विलाप सुन्छ, ऊ मेरो कथा सुन्छ, ऊ मेरो व्यथा सुन्छ, तर पटक्कै मलाई सम्हाल्न सक्दैन। सायद ऊ पत्थर हो, पत्थरको मुटु कहाँ हुन्छ? सायद ऊ पत्थर हो, पत्थरको मुटु कहाँ हुन्छ? ऊ म छटपटिएको देख्छ, ऊ म चिच्याएको देख्छ, ऊ म कराएको देख्छ, ऊ म डराएको देख्छ, तर एक्लै छोडेर हिँड्छ। सायद ऊ ढुङ्गा हो, ढुङ्गाको मन कहाँ हुन्छ? सायद ऊ ढुङ्गा हो, ढुङ्गाको मन कहाँ हुन्छ? उसले मेरो गुनासो सुन्छ, उसले मेरो गुनासो सुन्छ, उसले मेरो कहानी सुन्छ। ऊ एक मूर्ति झैँ हेरिरहन्छ मलाई, केवल चुप भएर एकोहोरिन्छ, अनि लत्याएर रिसाएर हिँड्छ। सायद ऊ माटो हो, माटोको आत्मा कहाँ हुन्छ? सायद ऊ माटो हो, माटोको आत्मा कहाँ हुन्छ? ऊ सुनिरहन्छ, ऊ चुप बसिरहन्छ, ऊ सुनिरहन्छ, ऊ चुप बसिरहन्छ। भिखारी सरे भिख माग्दा उसको सामु चिच्याएर, तर वास्ता नै गर्दैन। सायद ऊ मूर्ति हो, मूर्तिको मन कहाँ हुन्छ? सायद ऊ मूर्ति हो, मूर्तिको मन कहाँ हुन्छ? चुप बसी हेरिरहन्छ, मलाई चुप बसी हेरिरहन्छ, निर्जीव जस्तै गरिरहन्छ। हात काम्दा, मुटु काम्दा, थरथराउँदा शरीर मेरो नाटक जस्तो ठान्छ किन? सायद ऊ चट्टान हो, चट्टानको दिल कहाँ हुन्छ? सायद ऊ चट्टान हो, चट्टानको दिल कहाँ हुन्छ? ऊ त अहङ्कार गरिरहन्छ, अझै पर पर सरिरहन्छ। मनै झुक्दै माफी माग्दै उसलाई महान बनाउँदा नि उल्टै उसकै घमण्ड हुन्छ। सायद ऊ ढुङ्गा हो, ढुङ्गाको मन कहाँ हुन्छ? ऊ त अहङ्कार गरिरहन्छ, अझै पर पर सरिरहन्छ। मनै झुक्दै माफी माग्दै उसलाई महान बनाउँदा नि उल्टै घमण्ड उसैको हुन्छ। सायद ऊ ढुङ्गा हो, ढुङ्गाको मन कहाँ हुन्छ? सायद ऊ ढुङ्गा हो, ढुङ्गाको मन कहाँ हुन्छ? ढुङ्गाको मन कहाँ हुन्छ? धन्यवाद। तपाईहरूले यसभन्दा अघिल्लो हप्ता प्रस्तुत गरिएको प्रेमले जितिन्छ भने शीर्षकको कविता सुन्नुभएको छैन भने कृपया यो भिडियो गएर हेरिदिनुहोला। म त्यहीँ भेटिनेछु।